एएफसी एसियन कप छनौट अन्तर्गत नेपाली महिला राष्ट्रिय फुटबल टोलीले लाओस विरुद्ध 9 गोलको फराकिलो जित दर्ता गरेको छ। नेपाली महिला टोलीले ऐतिहासिक जित निकालेको खेल उज्बेकिस्तानको तासकेन्त स्थित बुनेदकोर स्टेडियममा भएको थियो। खेलमा नेपालकै कप्तान सावित्रा भण्डारी साम्बाले एक्लै 5 गोल गरिन्। पहिलो हाफमा 2-0 गोलको अग्रता नेपालले बनाएको थियो। दोस्रो हाफमा नेपालले 7 गोल थप्न सक्यो। नेपालका लागि सावित्रा भण्डारी साम्बाले 5 गोल गरिन्। आजको खेलबाट कप्तानी गरेकी सावित्रा भण्डारी साम्बाले 45औं, 55औं, 75औं मिनेटमा गोल गर्दै ह्याट्रिक पूरा गरिन्। साथै सावित्राले 79औं मिनेटमा व्यक्तिगत चौथो गोल गरेकी थिइन्। खेलको 88औं मिनेटमा सावित्राले व्यक्तिगत पाँचौं गोल गरेकी थिइन्। खेलको 12औं मिनेटमा अनिता बस्नेतले गोल गर्दै नेपाललाई अग्रता दिलाएकी थिइन्। उनले सावित्रा भण्डारीको हेडिङ पासमा डिबक्सको बीचबाट गोल गरेकी हुन्। खेलको दोस्रो हाफमा नेपाल झन आक्रामक बन्यो। 47औं मिनेटमा नेपालका लागि तेस्रो गोल गर्न सफल भइन्। सरुको नेपालका लागि 50औं अन्तर्राष्ट्रिय खेल समेत थियो। 55औं मिनेटमा सावित्रा भण्डारीले चौथो गोल गर्दा त्यसको 2 मिनेटपछि नेपालले पाँचौं गोल गर्न सफल भयो। नेपालका लागि पाँचौं गोल रश्मि कुमारी घिसिङले गरेकी थिइन्। यस्तै नेपालका लागि आठौं गोल अनिता केसीले गरिन्। सविता राणा मगरको पासमा उनले गोल गरेकी हुन्। नेपालले एसियन कप छनौट अन्तर्गतको दोस्रो खेल जुलाई 2 मा श्रीलङ्कासँग खेल्नेछ। समूह चरणको तेस्रो खेल नेपालले घरेलु टोली उज्बेकिस्तानसँग खेल्नेछ। यस्तोमा नेपालले लाओसलाई 9-0 गोल अन्तरले पराजित गर्दा तपाईलाई खेलको समग्र प्रदर्शन कस्तो लाग्यो? आगामी खेलमा नेपाली टोलीले कस्तो रणनीति अपनाउला? कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला।